आदरणीय दर्शक तथा श्रोताबिनहरूमा हार्दिक नमन टक्राउन चाहन्छु। आज मैले खास गरी पौराणिक कथा राजा जनकको बारेमा यहाँहरूलाई अवगत गराउन गइरहेको छु। हिन्दू धर्मको इतिहासमा धेरै महान राजा भएका छन्, तर ती सबै राजाहरूमध्ये एक राजा यस्ता थिए जसलाई केवल शक्तिशाली मात्र होइन, सबैभन्दा ज्ञानी राजा पनि भनिन्छ। त्यो राजा हो किङ जनक। उनलाई इतिहासले राजर्षि पनि भन्दछ, किनकि उनी राजा पनि थिए, ऋषि जस्तै ज्ञान भएका मानिस पनि थिए। तर प्रश्न उठ्छ, राजा जनकलाई किन यति महान भनिन्छ? आजको भिडियोमा हामी राजा जनकको जीवन, उहाँको ज्ञान, उहाँको शासन प्रणाली र उहाँको आध्यात्मिकताबारे गहिरो कुरा गर्नेछौँ। अब सुरुमा जानौँ राजा जनक को हुन् त? राजा जनक प्राचीन इतिहासको मिथिला नामको राज्यका राजा थिए। आजको समयमा यो क्षेत्र जनकपुर आसपास मानिन्छ। राजा जनक केवल राजा मात्र थिएनन्, उनी धार्मिक थिए, दार्शनिक थिए, ज्ञानी थिए र न्यायप्रिय शासक थिए। उनको राज्यमा धर्म, ज्ञान र न्यायको शासन थियो। अब राजा जनक र सीताको के छ त सम्बन्ध, यसबारेमा हेरौँ, किनभने राजा जनकको नाम आउने बित्तिकै सीताको माताको पनि नाम आउँछ। यसबारेमा बुझौँ। राजा जनकसँग सीताको नाम आउनु अर्थ उनी राजा जनकको छोरी थिइन्। धार्मिक कथाअनुसार एक दिन राजा जनकले खेत जोतिरहेका थिए। त्यही बेला जमिनबाट एउटा बालिका भेटिन्। राजा जनकले उनलाई भगवानको वरदान मागे। त्यस बालिकाको नाम राखियो सीता। पछि सीताले रामसँग बिहा भए। राजा जनकको ज्ञान भन्नुपर्दा उनी एकदम ज्ञानी थिए। राजा जनकको सबैभन्दा ठुलो विशेषता के थियो भने उनी केवल राजा मात्र थिएनन्, महान दार्शनिक पनि थिए। धेरै ऋषिहरू उनको दरबारमा आउँथे, उनको ज्ञानको चर्चा गर्थे, उनीबाट शिक्षा लिन्थे। उनले जीवनको गहिरो सत्य बुझेका थिए। अब राजा जनक र ऋषिको बारेमा चर्चा गरौँ। एकपटक महान ऋषि राजा जनकको दरबारमा आए। त्यहाँ ठुलो ज्ञानको सभा थियो। धेरै ऋषिहरूले प्रश्न सोधे। राजा जनकले पनि गति लाएर आध्यात्मिक प्रश्नहरू सोधे र उत्तर दिए। त्यस सभामा ज्ञानको गहिरो चर्चा भयो। राजर्षि किन भनियो त राजा जनकलाई, यसबारेमा पनि चर्चा गरौँ। राजा जनकलाई राजर्षि भनिन्छ। राजर्षि भन्नाले राजा भएर पनि ऋषि जस्तो ज्ञान भएको व्यक्ति भन्ने बुझिन्छ। राजा जनक धन, शक्ति र राज्यमा बसेर पनि अहमकार रहित थिए, साधारण थिए। उनको मन सधैँ आध्यात्मिक ज्ञानतर्फ अघि बढ्थ्यो। अब वैराग्यको उदाहरणको रूपमा हेरौँ। राजा जनकको वैराग्य इतिहासमा प्रसिद्ध छ। एकपटक दरबारमा आगो लाग्यो, सबै मानिस डराए, तर राजा जनक शान्त बसे। उनी हतोत्साहित भएनन्, उनी डराएनन्। उनले भने यो सबै अस्थायी हो। यसबाट के देखिन्छ, उनी संसारमा बसेर पनि संसारको मोहमा बाँधिएका थिएनन्। त्यसै गरी न्यायप्रेमी राजाको रूपमा पनि उनलाई समाजले, राष्ट्रले हेर्ने गर्छ। राजा जनकको राज्यमा न्याय सबैभन्दा महत्त्वपूर्ण कुरा थियो। उनले कहिले अन्याय सहन गरेनन्, उनले कसैप्रति अन्याय पनि गरेनन्। गरिब र कमजोर सबैलाई समान व्यवहार गर्थे। त्यसैले उनको राज्य शान्त र समृद्ध र आनन्ददायक थियो। अब राजाको साधारण जीवनको बारेमा चर्चा गरौँ। राजा भएर पनि राजा जनकको जीवन साधारण थियो। उनी विलासितामा डुबेका थिएनन्। उनले सधैँ धर्म र ज्ञानलाई महत्त्व दिए। हामीले देख्छौँ इतिहासमा राजाहरू आफ्नो राज्यको चाहिँ स्रोतहरूमा, जनताबाट उठाएका करहरूमा कसरी डुबेका हुन्छन्, कसरी मोजमस्ती गरिरहेका हुन्छन्। तर राजा जनक भने साधारण जीवन बाँच्नुहुन्थ्यो। उनको यो सादगीपन, उनको यो साधारण जीवन आजको कलियुगका राजाहरूलाई पनि एउटा गतिलो सन्देश हुन सक्छ। अब आध्यात्मिक शिक्षाको बारेमा कुरा गरौँ। राजा जनकले एउटा महत्त्वपूर्ण कुरा सिकाए, संसारमा बस्दै पनि आध्यात्मिक हुन सकिन्छ, संसारमा बसेर पनि धार्मिक बन्न सकिन्छ। साधु बन्न जङ्गल जानु पर्दैन, मन शुद्ध भए पनि साधु हुन्छ। जहाँ आध्यात्मिक जीवन सम्भव हुन्छ त्यहाँ साधुता आउँछ, त्यहाँ सरलता आउँछ, त्यहाँ बुद्धत्व प्राप्त हुन्छ भन्ने उहाँको चाहिँ महान विचार थियो। महानताको कारण, राजा जनक महान हुनुका कारणहरू विभिन्न छन्। उनी ज्ञानी थिए, उनलाई हरेक विषयको ज्ञान थियो। न्यायप्रिय शासक थिए। उनी न्यायप्रति विश्वास मान्दथे, न्यायप्रति सबैलाई सम्मान व्यवहार गर्दथे। उनी अहमकार रहित थिए। उनीमा राजा भएर पनि पटक्कै घमण्ड थिएन, मै ठुलो भन्ने भाव उनमा थिएन। त्यसैले उनीलाई साधारण राजाको रूपमा पनि हामी लिन्छौँ। उनी धर्मप्रेमी थिए, उनी धर्मको बारेमा जान्दथे। त्यसै गरी वैराग्य भएका व्यक्ति पनि थिए। वैराग्य भन्नाले उनी कुनै पनि एउटा रागमा डुबेका थिएनन्। हरेक घटना परिघटना वस्तुहरू संसारमा एउटा अस्थायी र अल्पकालीन मात्र हो भन्ने उनले भाव बुझेका थिए। त्यसैले कुनै पनि कुराप्रति उनी मोहित र लाचारी थिएनन् अथवा लालची थिएनन्। आजको मानिसको लागि पनि एउटा यो महत्त्वपूर्ण शिक्षाको रूपमा हामीले राजा जनकको जीवनीबाट सिक्न सक्छौँ। राजा जनकको जीवनबाट धेरै कुरा सिक्न सकिन्छ, जस्तै धन कमाउनु गलत होइन, तर धनको घमण्ड गर्नु गलत हो भन्ने उनको जीवनीबाट सिक्न सकिन्छ। त्यसै गरी शक्ति हुनु राम्रो हो, तर शक्ति दुरुपयोग गर्नु गलत हो। शक्ति छ भन्दैमा त्यसको दुरुपयोग गर्नु हुँदैन भन्ने पनि ज्ञान हामी राजा जनकको जीवनीबाट सिक्न सक्छौँ। त्यसै गरी ज्ञान बिना शक्ति खतरनाक हुन्छ भन्ने एउटा प्रेरणादायी भनाइ पनि हामीले यहाँबाट सिक्न सक्छौँ। र अन्तिममा के भन्न सकिन्छ भने राजा जनकको जीवनले हामीलाई सिकाउँछ साँचो महानता धन र शक्तिमा होइन, साँचो महानता हुन्छ ज्ञान, धर्म र विनम्रतामा। त्यसैले इतिहासले राजा जनकलाई महान राजा भनेर सम्झिन्छ। राजा भएर पनि यति महान, राजा भएर पनि यति सरल, राजा भएर पनि यति नैतिकता भएका कुनै व्यक्ति थिए भने राजा जनक नै थिए। आजको समाजमा आजका शासक चलाइरहेका शासकहरूसित उनको तुलना गर्ने हो भने आजका शासकहरू शक्ति र सत्ताको दुरुपयोग गर्छन्। आफूले शक्तिमा पुगिहाले भन्दैमा अरूमाथि दमन गर्ने, अरूमाथि अहङ्कार देखाउने गर्छन्। तर राजा जनक भने राजा जस्तो मानिस भएर पनि उनी कति सरल थिए, उनी न्यायलाई कति महान ठान्दथे, उनको राज्यमा सबैलाई कति सम्मान व्यवहार गरिन्थ्यो, त्यो भन्ने कुरो अहिले पनि आज पनि हामीले कुनै राज्यको बारेमा उदाहरण दिनुपर्दा जनकको जस्तो राज्य भनेर हामीले भन्ने गर्छौँ, जनकको जस्तो शासन भनेर उनको नाम लिने गर्छौँ। त्यसैले उनलाई राजा जनकलाई ज्ञानी र उदार राजा भन्ने कारणहरू यिनै हुन्। उनको जीवनीबाट पनि अहिलेका शासकहरूले धेरै ज्ञानहरू लिन सक्छन्, धेरै कुराहरू सिक्न सक्छन्। हस्त धन्यवाद। यहाँहरूले यो भिडियोलाई एकदम समय दिएर हेरिदिनु भयो, एकदम राम्रोसित बुझिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। साथै यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। यहाँहरूले यसो गरिदिनु भयो भने हामीलाई नयाँ भिडियोहरू बनाउन थप हौसला र उत्प्रेरणा मिल्छ। हस्त धन्यवाद।